नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडका साथमा हामी न्युज 24 टेलिभिजनमा प्रस्तुत हुने तयारीमा छौँ। तपाईँलाई सम्झाउनको निमित्त कार्यक्रम सुरु हुँदैछ भनेर जानकारी गराउनको निमित्त म यसै गरी फेसबुक लाइभमा जोडिने गरेको छु, ताकि धेरैभन्दा धेरै दर्शकहरूलाई एउटा रिमाइन्डर जस्तो पनि होस् र यही बहानामा कार्यक्रम हुने दिन तपाईँ हाम्रो भलाकुसारी हुन्छ, कुराकानी हुन्छ। सकेसम्म यो लाइभ नछुटाउने प्रयास गर्दै आएको छु कार्यक्रमको सुरुवाती श्रृङ्खलादेखि नै। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। आजको कार्यक्रमका विषयवस्तुबारे तपाईँलाई जानकारी गराउनुभन्दा पहिला यो पनि जानकारी गराउँ कि भोलिदेखि न्युज 24 टेलिभिजन आफ्नो 9 वर्ष पुरा गरी दशौं वर्षमा प्रवेश गर्न लागिरहेको छ। आफ्नो स्थापना भएको 9 वर्ष पुरा भएको छ र दशौं वर्षमा प्रवेश गरिरहेको छ। दशौं वर्षमा प्रवेश गरिरहँदा न्युज 24 टेलिभिजनले आम दर्शकहरूको आवाजलाई आफ्नो प्रतिनिधि आवाज, उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्ने एउटा संस्थाको रूपमा आफूलाई स्थापित गर्ने कोसिस गरिरहेको छ। यसका लागि म सम्पूर्ण न्युज 24 टेलिभिजन टिमको तर्फबाट हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु तपाईँले गर्नुभएको विश्वासका लागि। र त्यो विश्वासलाई हामी कुनै पनि हालतमा डगमगाउन दिने छैनौँ। यो प्रतिबद्धता पनि म यही लाइभ मार्फत प्रस्तुत गर्न चाहन्छु न्युज 24 टेलिभिजनको एक सदस्यका हैसियतले। र दर्शक महानुभावहरू, त्यति मात्र होइन, हामी आवाजविहीनहरूको आवाज मात्र होइन, आवासविहीनहरूको आवास पनि बन्यौँ। हामीले एउटा सञ्चारकर्मीका हैसियतले सञ्चारकर्मलाई मात्र नहेरेर समाजलाई भइपरि आउँदाखेरि हातेमालो गर्ने व्यक्ति पनि हामी बन्यौँ र समाजसेवाको एउटा उदाहरण बन्न सकियोस् भनेर लागि परिरहेका छौँ। देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो कार्यमा हातेमालो गरिरहनु भएको छ। देश विदेशका धेरै महानुभावहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरिरहनु भएको छ, हामीलाई मद्दत गरिरहनु भएको छ। र कुनै कुनै यस्ता मौकाहरू, यस्ता बेलाहरू आउँछन् जहाँ पाइलाहरू लडखडाउन लडखडाउन खोज्छन्, त्यतिखेर हाम्रो दरिलो टेको बन्नुहुन्छ तपाईँ दर्शक महानुभावहरू। र त्यसबाट एउटा यस्तो ऊर्जा मिल्छ, त्यो ऊर्जाले हामी फेरि ऊर्जावान हुन्छौँ र तपाईँहरूप्रतिको आफ्नो प्रतिबद्धतालाई अझ बढी बुलन्द रूपमा प्रस्तुत गर्न सकिरहेका छौँ। म तमाम दर्शक महानुभावहरूलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर विभिन्न अभियन्ता साथीहरू अहिले यो फेसबुक लाइभमा पनि जोडिनु भएको छ, उहाँहरूको नाम देखेँ भने भन्दै जानेछु। धेरै छन्, नाम लिएका मात्र होइन, नाम लिन सकिएका मात्र होइन, नाम लिन नभ्याइएका र नपाइएका धेरै दर्शकहरू हुनुहुन्छ। सबैको योगदान र साथ बराबर महत्त्वपूर्ण छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तुबारे छोटकरीमा जानकारी दिन चाहन्छु। दर्शक महानुभावहरू, खेलाडीहरूलाई आवश्यक धेरै कुराहरू पर्दछ, त्योभन्दा पनि अरू गुण सुविधाहरू, तलब सुविधाभन्दा पनि महत्त्वपूर्ण सन्तुलित आहार, भोजन, खाना खाजाको राम्रो जरुरत पर्दछ। आजको कार्यक्रममा एउटा यस्तो विषय देखाउँछौँ कि खेलाडीहरू चिउरा चाउचाउ खाएर खेलिरहेका छन्। यो देशका लागि तिनले चाउचाउ चिउरा खाएर पदक जित्दिनु पर्ने, अनि यो देशका खेलाडीहरूका लागि भनेर खुलेका संस्थाका विभिन्न अध्यक्षहरू छन्, विभिन्न निकायहरू छन्, तिनका लागि गाडीको व्यवस्था छ, सहयोगीको व्यवस्था छ, तलब छ, भत्ता छ, सुविधा छ, विदेश भ्रमण छ। अनि जसका नाममा ती ठाउँहरू बनेका छन्, ती पदहरू सृजना भएका छन्, त्यो पदहरूलाई बचाइराख्नका लागि खेलाडीहरूले खेलिदिनै पर्ने, अनि ती खेल्ने खेलाडीहरू चाहिँ फुक्को चिउरा र दालमोठ र चाउचाउ खाएर खेलिरहेका छन्। यो अत्यन्त असह्य र अत्यन्त अमानवीय भयो। यस कारणले आज यसका विरुद्ध एउटा रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ, एउटा घटनालाई लिएर। त्यो सँगसँगै हामी किसानहरूको पक्षमा एउटा आवाज हामीले उठाएका थियौँ, विशेष गरेर हेटौँडाको विषयलाई लिएर दुग्ध सहकारीलाई का विषयमा हामीले उठाएका थियौँ। किसानले त्यति धेरै दुःख गरेर लिएर गएको दुधलाई बजारमा उपभोक्ताले पाउँदा जुन चर्को मूल्य हुन्छ, तर केही किसान जसले दुःख गरेको छ, मेहनत गरेको छ, उसले पाइरहेको छैन, उसले उचित मूल्य पाइरहेको छैन। त्यसको विरुद्धमा हामीले एउटा आवाज उठाएका थियौँ। आज त्यसको फलोअप आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। अनि त्यसै गरी काठमाडौँ रत्न पार्कको एउटा विषय छ।
सायद ट्राफिक प्रहरीको मिलेमतोमा होला, माइक्रो चालकहरूसँग सबैसँग पैसा उठाइरहेको एकजना व्यक्तिलाई हामीले भेट्टाएका छौँ। सबैसँग पैसा, जुन जुन माइक्रो चालकले उनलाई पैसा दिएनन् तिनलाई ट्राफिकले चिट काट्छ विभिन्न बहानामा, तर जसले उनलाई नजराना बुझाए, 150 उनलाई बुझाए, तिनलाई ट्राफिकले हेर्दैन। आजको कार्यक्रममा त्यो विषयको एउटा रिपोर्ट पनि प्रस्तुत गर्छौँ। अन्य विविध विषयहरू छन्, समयले कसलाई साथ दिन्छ कति साथ दिन्छ थाहा छैन। केही बेरमा स्टुडियोतर्फ लाग्नुहुनेछ। म केही नामहरू लिन गइरहेको छु। म यहाँ निशाजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। एचके मुक्तानजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। इएम श्रेष्ठजीलाई केही बेर ठ्याक्कै अगाडि देखेँ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अगुवाईमा अन्य विभिन्न अभियन्ता साथीहरूको साथमा राजकोट सामुदायिक अस्पतालका लागि अहोरात्र खट्नुभयो, उहाँ लागि पर्नुभयो र एउटा राजकोट सामुदायिक अस्पतालका लागि फन्डरेज गरेर त्यो धेरै ठुलो सङ्ख्यामा हुन्छ। यति थोरै थोरै मानिसहरू, धेरै मानिसबाट थोरै थोरै जम्मा गरेर पनि यति ठुलो अमाउन्ट बनाउनु भनेको धेरै मेहनत गर्नुपर्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ भन्ने बित्तिकै उहाँका सम्पूर्ण साथी टिमहरू सबैलाई हो, म त्यो विषयअनुसार बुझिदिन अनुरोध गर्न चाहन्छु। ज्वाला सङ्ग्रौलाजी, जसको नाम जस्तै शब्दहरूमा त्यो शौर्य, त्यो ऊर्जा छ, ज्वाला सङ्ग्रौलाजी जो राजकोट सामुदायिक अस्पतालमा अहोरात्र खटिरहनु भएको छ। उहाँ भन्ने बित्तिकै जापानमा रहेका अन्य अभियन्ता साथीहरू जसले उहाँको अगुवाईलाई साथ दिनुभयो, सबै उहाँलाई नै। आइपी गौतम गुम्लेलीजीलाई देखिरहेको छु, जापानबाट जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अन्य विभिन्न साथीहरू हुन्छन्। अनि त्यसै गरी सलिन लिम्बूजीलाई देखिरहेको छु, सीता अधिकारीजीलाई देखिरहेको छु, कविराज अधिकारीजीलाई देखिरहेको छु। नेपालमै रहनुभएकी ईशा गुरुङजी हुनुहुन्छ, उहाँसँग आज भेटघाट पनि भयो र उहाँले आज लन्डनमा युकेमा भएका साथीहरूबाट आफ्नो अगुवाईमा आफूले समेत त्यसमा रकम राखेर अन्य धेरै साथीहरूको रकम जम्मा गरेर हामीलाई आज हस्तान्तरण गर्नुभयो। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा सहयोग गर्नुहुने सबैजना, सम्भवतः 170-75 जना हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अन्य अभियन्ता साथीहरू पनि हुनुहुन्छ, बिस्तारै नाम लिँदै जानेछु। केपी ढकालजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। विकास बजगाईजीलाई स्वागत छ। पूर्वेली आर मान लेख्नुभएको छ, स्वागत गर्न चाहन्छु। समीर दोङजीलाई देखिरहेको छु, स्वागत छ। त्यसै गरी अविरल रोशनजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी भरत शाहीजी देखिरहनु भएको छ, उहाँलाई स्वागत छ। अब केही बेर मात्र बाँकी छ मसँग, धेरै नाम लिन मन लाग्छ, धेरै दर्शकहरूको नाम लिन मन लाग्छ, तर सम्भव हुँदैन। अविरल रोशनजीको नाम लिइहालेँ। भीमबहादुर कान्छाजीलाई स्वागत गर्न चाहन्छु। टिकाराम चालिसेजीलाई देखिरहेको छु, विशाल चौधरीजीलाई स्वागत गर्न चाहन्छु र अन्य धेरै साथीहरू जो समीर दोङजीको नाम मैले लिइ नै हालेँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जोडिनु भएकोमा। र अन्य धेरै साथीहरू जो आज जोडिनु भएको छैन, अन्य विभिन्न देशबाट लागि पर्नु भएको छ, स्वागत गर्न चाहन्छु। सबैजनाको साथ सहयोग हौसलाबाट नै हामी हाम्रो समाजमा केही न केही योगदान दिन सक्ने भएका हौँ र यो प्रयास निरन्तर रूपमा लागि नै रहनेछौँ। र केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। फेरि पनि जानकारी गराउँछु, भोलिबाट न्युज 24 टेलिभिजन आफ्नो 10औं वर्षमा प्रवेश गर्दैछ। यो सँगै आजको फेसबुक लाइभमा एउटा कुरा छुटाउन चाहन्न म, मेरा अनन्य मित्र जो धेरै लाखौँ लाख नेपाली दर्शकहरूको प्रिय पनि हुनुहुन्छ, जो स्वाभिमानका पर्याय पनि हुनुहुन्छ, प्रेम बानियाजीलाई पनि म सम्झिरहेको छु। प्रेम बानियाजीको साथ सहयोग यो कार्य टेलिभिजनमा आउँदा अत्यन्त ठुलो सहयोग र साथ भयो। उहाँले जुन समन्वयकारी भूमिका निर्वाह गर्नुभयो र जुन जसरी मलाई न्युज 24 टेलिभिजनमा निरन्तरता दिन प्रोत्साहित गर्नुभयो, आज न्युज 24 टेलिभिजन 10औं वर्ष प्रवेश गर्न आँटेको पूर्व सन्ध्यामा म मेरा प्रिय मित्र प्रेम बानियाजीलाई सम्झिरहेको छु, जो यतिखेर आफ्नो फर्दर पढाइका लागि अथवा आफ्नो व्यक्तित्व विकासका लागि र केही जान्न, केही सिक्न, केही बुझ्न अमेरिकामा हुनुहुन्छ, अटलान्टामा हुनुहुन्छ। मलाई थाहा छ उहाँ आफ्नो अनुभव लिएर अझै बढी खारिएर, अझै बढी माझिएर स्वदेश फर्किनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। मलाई विश्वास छ उहाँले हासिल गर्नुहुने ज्ञान, उहाँले हासिल गर्नुहुने शिक्षा र अब उहाँले हासिल गर्नुहुने अनुभवले यो देशलाई ठुलो योगदान दिनेछ। यो कुरामा म पूर्ण विश्वस्त छु। प्रेमजी, तपाईँलाई यो फेसबुक लाइभ मार्फत म सम्झिएको छु। जय स्वाभिमान। र अब केही बेरमा म स्टुडियोतर्फ लाग्ने पक्षमा गइरहेको छु। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला अनि भोलिको 8 बजेको हाम्रो बुलेटिन, स्पेसल बुलेटिन हुनेछ। भ्याउनुहुने साथीहरूले 8 बजे न्युज 24 टेलिभिजन हेर्नुहोला। हामी केही परिवर्तित स्वरूपमा, केही हल्का परिवर्तित स्वरूपमा प्रस्तुत हुनेछौँ। टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम होइन, न्युज 24 टेलिभिजन 8 बजे भोलि बेलुका हामी एउटा विशेष बुलेटिन प्रस्तुत गर्न गइरहेका छौँ। हेर्ने प्रयास गर्नुहोला भन्दै म फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।